गरेको थियो होला। यही कविता म वाचन गर्न गइरहेको छु। कविता यस्तो छ। जिउँदै जलेर के जिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। जसले जे गर्यो त्यस्तै लाग्ने बानी।
यो देश अब केटाले चलाउनु पर्छ। भ्रष्टाचारको धङधङी नेताहरू त्यो किन झरिरहेको थियो? यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यो किन मेयर साहब
ल यतिखेर चाहिँ सबैजना यहाँनिर लाइन मिल्नु है। नमस्ते नमस्ते नमस्ते, लाइन मिल्नु है।
Hello
Hello
hello hello hello hello.
hello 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 hello.
सम्पूर्ण उपस्थित हाम्रा अभियन्ता दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मिडियाकर्मी साथीहरू, आज हामी लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानको 149 हप्ताको सङ्घारमा हामी आज धरान पब्लिक हाई स्कुलमा उपस्थित भइसकेका छौँ र आज पनि सदा झैँ हाम्रो यस लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रममा सचेतनामूलक कविताहरू साथै केही अग्रज व्यक्तित्वहरूबाट लागु औषध दुर्व्यसनी विरुद्धको केही सचेतनामूलक भनाइहरू रहनेछन् र अन्तमा र कार्यक्रमको अन्त्यमा हाम्रो नगर
उपस्थित रहनुभएका यो देशको श्रमपिता मेयर हर्क साम्पाङज्यू र मिडियाकर्मी पत्रकार ज्यूहरू अनि स्वतन्त्र दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी ज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय महानुभाव जनज्यूहरूमा म टिकाराम सुब्बाको तर्फबाट एक मुष्ट नमस्कार। सेवारो झोरले फ्याफुल्ला, यो हाम्रो विभिन्न भाषाहरू छन्। विभिन्न हाम्रो यो देशमा, हाम्रो राष्ट्रमा विभिन्न जातिहरू बसोबास गरेका छौँ र हाम्रो जातिहरूले बोलिने विभिन्न भाषाहरू छन्। त्यही भाषामा एउटै कुरालाई विभिन्न शब्दहरूले सम्बोधन गरिन्छ। र म एउटा कुरा यहाँहरू माझ भन्न चाहन्छु। म अलिक बोल्न चाहिँ जान्दिनँ, म अस्ति पनि जहिले पनि भन्ने गर्छु, म अलिक बोल्न जान्दिनँ, लेख्न चाहिँ अलिअलि थोरै थोरै मलाई आउँछ। यो हप्ताभन्दा पनि अगाडिको हप्ता हाम्रो मेयर साहब भावुक हुनुभएको थियो। हाम्रै अगाडि हामीले त्यो दृश्यलाई एकदमै नजिकबाट मध्यनजर गरेका थियौँ। हाम्रो मेयर साहब हर्क साम्पाङज्यू भावुक भइराख्नु भएको हामीले देखेका छौँ धेरै नजिकदेखि। त्यो हामी भाग्यमानी मान्छे हौँ जो एउटा महान व्यक्तिलाई हामी नजिकबाट निहाल्छौँ र मध्यनजर गर्छौँ। त्यो भाग्यमानी तपाईँ हामी नै हौँ। कतिले चाहेर पनि त्यो कुरा प्राप्त गर्न सकेको छैन। त्यस्तो व्यक्तिहरू धेरै छन् यो नेपालमा।
हाम्रो मेयर साहबलाई एक नजर हेर्नको लागि मान्छेहरू आतुर छन्। हामी धरानमा बसेर यो कुरा हामीलाई थाहा नहुन सक्छ, अवगत नहुन सक्छ, तर अलिक पर गएर, यो धरानदेखि अलिकति बाहिर गएर हामीले बुझ्यौँ भने यो कुरा सत्य छ। र त्यो बेला मेयर साहब भावुक भइराख्नु भएको बेला हामीले हेरिरहेको थियौँ, उहाँको आँखाबाट बलिन्दर आँसु झरिरहेको थियो। त्यो किन झरिरहेको थियो? यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यो किन मेयर साहब त्यो बेला किन रोइराख्नु भएको थियो, किन भावुक भइराख्नु भएको थियो? यहाँहरूलाई यो प्रश्न। किनभने मेयर साहब रुनु भएको थिएन, त्यो बेला यो देश रोइरहेको थियो, हाम्रो देश रोइरहेको थियो, हाम्रो राष्ट्र रोइरहेको थियो, हाम्रो राष्ट्र भावुक भएको थियो, हाम्रो राष्ट्र, हाम्रो नेपाल आमा त्यसरी नै रोइराख्नु भएको छ अहिले। किनभने यो देशलाई सही नेतृत्वको खाँचो छ। आज त्यो सही नेतृत्व हाम्रो देशमा छैन। त्यो नेतृत्व अब हामीले हाम्रो मेयर हर्क साम्पाङज्यूलाई, मेयर हर्क साम्पाङ मात्रै होइन, यो देशको कार्यकारी प्रमुख पनि भएको देख्नुपर्छ, हेर्नुपर्छ। त्यो बनाउने जिम्मा कसको हो? तपाईँ हाम्रो हो। तपाईँ हामीले त्यो जिम्मा लियौँ र त्यसमा हामीले पाइला चाल्यौँ भने त्यो तपाईँ हाम्रै हातमा छ। हामीले उहाँलाई राष्ट्र प्रमुख घोषणा गर्न सक्छौँ, यो देशको प्रधानमन्त्री बनाउन सक्छौँ। त्यो जिम्मा, त्यो तागत र त्यो शक्ति तपाईँ हाम्रो हातमा छ। त्यसैले नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई यो हृदयबाट म सम्मान प्रकट गर्दै मेरो आफ्नो कवितालाई सुरुवात गर्न चाहन्छु। मेरो कविताको शीर्षक मेरो सरकार। मेरो सरकार जताभावी छरिएर झटारोमा खोजे जस्तो देखिन्छ, जताभावी छरिएर झटारोमा खोजे जस्तो देखिन्छ, स्वाभिमानको बोली हतारोमा झल्के जस्तो भेटिन्छ, स्वाभिमानको बोली हतारोमा अल्झे जस्तो भेटिन्छ। कसलाई सोधौँ गन्तव्य, यात्रा आफै मेटिदिन्छ। पागलको सपना गाइनेले रेटेको सारङ्गी झैँ रेटिन्छ, पागलको सपना गाइनेले रेटेको सारङ्गी झैँ रेटिन्छ। त्यही एउटा यात्री म दुनियाँको भिडमा हराइरहेछु, त्यही एउटा यात्री म दुनियाँको भिडमा हराइरहेछु। यहाँ युवा मात्रै होइन, देश पनि मातेको छ। यहाँ युवा मात्रै होइन, मेरो देश पनि मातेको देख्छु। केही युवाहरूको भिडमा बुढा नेताहरू नसाले चुर भएर हिँडेको भेट्छु। मातेर लडबडाउँदै यो देशको बाटोमा माथिल्लो र तल्लो छेउ गरेको देख्छु। मेरो देशको ड्राइभर मातेको छ, मेरो देशको ड्राइभर मातेको छ। हजारौं प्राप्त गर्नेले 0 नम्बर इनाम पाएको छ, हजारौं नम्बर प्राप्त गर्नेले 0 नम्बर इनाम पाएको छ। डिजाइनले 17,000 खतम, डिजाइनले 17,000 खतम, सेटिङले राष्ट्र बर्बाद भएको छ। ड्रग्स चरेसको नसालाई त्यागेर युवा उठ्ने बेला आएको छ, ड्रग्स चरेसको नसालाई त्यागेर युवा उठ्ने बेला आएको छ। युवा शक्तिको जोशमा यो देश निर्माण गर्नुपर्छ, युवा शक्तिको जोशमा यो देश निर्माण गर्नुपर्छ। नेताले होइन, यो देश अब केटाले चलाउनु पर्छ। नेताले होइन, यो देश अब केटाले चलाउनु पर्छ। भ्रष्टाचारको धङधङी नेताहरूको शिरमा छ, भ्रष्टाचारको धङधङी नेताहरूको शिरमा छ। राष्ट्र लुटिएको देख्दा करोडौं जनता पीरमा छ, राष्ट्र लुटिएको देख्दा करोडौं जनता पीरमा छ। भ्रष्टाचारीलाई जबरजस्ती कुर्सीमा राखिन्छ, भ्रष्टाचारीलाई जबरजस्ती कुर्सीमा राखिन्छ, इमान्दारीलाई बलजपत कुर्सीबाट निकालिन्छ।
इमान्दारीलाई बल्झ पद कुर्सीबाट निकालिन्छ। कस्तो नाप्ने यन्त्र छ मेरो सरकार, कस्तो नाप्ने यन्त्र छ मेरो सरकार। आफैमा घमण्डले फुलेको फुलेकै छ, आफैमा घमण्डले फुलेको फुलेकै छ। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रो अग्रज अभियन्ता दाई टिकाराम लिम्बुज्यूलाई। अब फेरि कार्यक्रम जोड्न चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाका पालिका स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि के आफ्नो भनाइ राखिदिन म हार्दिक गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर राईज्यू, तालीले स्वागत गरौँ साथीहरू।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रा प्रसाद राईज्यू। आज 149औं लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र विषयवटा वडाबाट पाल्नुभएका हाम्रा अभियन्ताज्यूहरू, लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा उपस्थित सम्पूर्ण धरानवासी, आजको यस उपस्थिति हुनुभएका सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र हामीलाई संसारबाट हेरिरहनुहुने यो सचेतना कार्यक्रम हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय सचेतना। अत्यन्तै खुसी लागेको छ। हामी अहिले धरान यस्तो सहरमा अहिले परिणत हुँदैछ जसले साँच्चै नै सचेतना चेतना भित्र यहाँ दिमागमा लाउने सहरमा चाहिँ अब आएको सहरमा चाहिँ गनिँदैछ। यो कुरा तपाईँहरूलाई एकदमै खुसीको कुरा भन्नुपर्छ। यो हामीले भनेको होइन, संसारभरिबाट हेर्नुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको छ। र अस्ति मात्रै भर्खरै मात्रै सानो छोटो समयको लागि हाम्रो राष्ट्रका नायक भन्नुपर्छ हाम्रो कुल के अरे हाम्रो महावीर पुन दाई आउनु भएको थियो, 25 दिन यहाँ बस्नुभयो। यहाँ भएका धरानीहरूको चेतना देखेर उहाँ पनि चकित हुँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि यो चेतनाले चाहिँ अब केही न केही यहाँनिर परिवर्तन ल्याउँछ। समीर भाइ ढुक्क हुनुहोस्, अब धरानले चाहिँ अब चाहिँ सही कुरा चाहिँ सही काम गर्नु चाहिँ जाने रहेछ भन्ने कुरा उहाँले भनिराख्दाखेरि अनि त्यो पुस्तक बिक्री वितरणको क्याम्पेनबाट पनि एउटा सन्देश दिइरहेको थियो कि धरानेले साँच्चै नै आज धराने चाहिँ कस्तो व्यक्ति हो, कस्ता कस्ता नागरिकहरू बस्छन् भन्ने एउटा चेतनाको कुरालाई त्यहाँनिर आफैले आफैले प्रमाणित गरिरहेका थिए। यानि कि देशप्रतिको एउटा जिम्मेवारी बोध हामीले हरेक नागरिकले गर्नुपर्छ भन्ने एउटा चेतना त्यहाँनिर भनौँ न एक प्रकारले प्रस्फुटन भइरहेको थियो, त्यहाँ प्रस्तुत भइरहेको थियो। अब रहेको कुरो के भने हामी अहिले लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा छौँ। यो लागु पदार्थ के हो, कस्तो हो भन्ने कुरा अब लगभग लगभग हामी सबैजनालाई थाहा पनि भइसकेको छ। अनि हामीले धरानमा हेर्ने हो भने अहिले हाम्रो नयाँ अहिले डिएसपी साहब आउनु भएको छ। अब नयाँ भन्नु त अब के 6-7 महिना भइसक्नु भयो, एकदमै एनर्जेटिक हुनुहुन्छ। धरानमा अहिले लागु पदार्थ धेरै कम भएको छ भाइ भन्नुहुन्छ मलाई घरिघरि, एकदमै नजिकको दाइ पनि हुनुहुन्छ। र एउटा कुरो के भन्दाखेरि यो कार्यक्रम चाहिँ अहिले हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले पब्लिकमा ल्याएको एउटा अवेरनेस कार्यक्रम चेतना, अनि हामीहरू प्रशासनले गरेको अर्को गर्दाखेरि यो दुईतिरबाट पकाएको रोटी जस्तो भएको छ अहिले चाहिँ। यसले चाहिँ एकदमै प्रभावकारी भइरहेछ भनेर भनिरहनु भएको छ। भन्ने खोजेको तपाईँ हामी त्यति धेरै सचेत रहेछौँ भन्ने कुरा हो। र यो सचेत हुन आवश्यक पनि छ र सचेत नहुँदाको एउटा परिणाम हामीले विगतको कुराहरूलाई सम्झिन सक्छौँ। अहिले धरानलाई कति धेरै यहाँनिर चाहिँ तपाईँको काटमार हुन्थ्यो होइन, यहाँ तपाईँको अनेक हुन्थ्यो, यो चोकै पछि है अर्को चोकले अर्को चोकलाई कुट्ने अर्को अर्को भन्थे होइन। त्योभन्दा नि ठुलो चेतना चाहिँ एउटा सानो मात्रै मानिसको हाम्रो दिमागमा एउटा चेन्ज ल्याउनको लागि चेन्ज आयो। त्यो चाहिँ के हो भन्दाखेरि धरानका अहिले वर्तमान नगर प्रमुखज्यूलाई चुन्ने धरानेले एउटा मत दिनुभयो, त्यहाँबाट चाहिँ यो सबै कुराहरूको थालनी हुँदै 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 आएर अहिले तपाईँ हामीमा यो परिवर्तन देखिरहेका छौँ। यो अत्यन्तै एउटा चाहिँ एकदम यसलाई के भन्ने भने एउटा अब सुबाटो भन्नुपर्छ। एउटा हामीले नेतृत्व पाएको कारणले गर्दाखेरि चाहिँ हामीले सही बाटो पहिलाउने मौका पाएका छौँ। र अब के भन्न चाहन्छु भने धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ, यहाँ धेरै मान्छेलाई मैले घरिघरि सामाजिक सञ्जालमा सम्झाउने गरेको छु, के आयो भने परिवर्तन आउँछ, के आयो परिवर्तन हुन्छ भनेर बारम्बार हामीलाई भनिरहेको हुन्छ। यो तन्त्र त्यो तन्त्र यो तन्त्र भन्ने दुनियाँ हामीलाई भुलाइरहेको हुन्छ। तर जनताको दिमागमा त्यो चेतनाको तन्त्र, चेतना चाहिँ आयो कि आएन भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। त्यो चेतना आएको दिन देशमा परिवर्तन आउँछ र त्यो परिवर्तन ल्याउनका लागि अहिले तपाईँ हामीले कोसिस गरिरहेका छौँ आफ्नो आफ्नो ठाउँबाट। यो अत्यन्तै खुसीको कुरा हो। र यो लागु पदार्थ दुर्व्यसन तपाईँ हामीले सबैजनालाई थाहै छ, गर्नु हुँदैन, गराउनु हुँदैन र कसैले पनि कोसिस नगरौँ, किनभने यो कोसिस गर्नु नै एकदमै तपाईँको चाहिँ यो माथि झटबाट तल लाँदा कस्तो हुन्छ, कोसिस गरेर मतलब यसो टेस्ट गरेर हुन्छ र हुँदैन नि। हो, यो हिसाबले गर्दाखेरि त्यो कोसिस नगरौँ, नगराउँ, सबैजनालाई त्यही आह्वान गरौँ। र आज हामी अब 149औं हप्तामा प्रवेश गरिराख्दाखेरि निरन्तर निरन्तर यो अभियानलाई हामीले सञ्चालन गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। र अब आउने दिनमा चाहिँ अझ धेरै नयाँ नयाँ कार्यक्रमहरू नयाँ तरिकाले यहाँ मलाई धेरैजनाले सुनाउनु पनि हुन्छ। अब अलिकति फरक फरक प्रकारको के छ त भन्ने कुरा हो, त्यो कुरा पनि हामीले ल्याउनुपर्छ जस्तो लाग्छ, त्यो हामीले आउने दिनमा ल्याउनुपर्छ। र यति भन्दै अब धेरै कुराहरू तपाईँ हामीलाई थाहै छ। आज हामी साङ्गीतिक साँझमा आएका छौँ, रमाइलो गर्नुपर्छ होइन, विकासको साथमा रमाइलोको साथमा हामीले विकास गर्ने, धराने उफ्री उफ्री रमाई रमाई गर्ने। त्यस कारणले गर्दा सबैजना जुटौँ, सबैजनाले आह्वान गरौँ। हाम्रो यति धेरैजना छौँ, यो यतिजनाले मात्रै घर परिवारमा गएर सबैले अलिअलि अलिअलि होइन यो चाहिँ सचेतना फैलायो भने कति धेरै सचेतना फैलिन्छ। त्यही भएर सबैजनाले बोलौँ, सबैजनाले अलिकति कुराहरू राखौँ, यही भन्न चाहन्छु। र सबैजनालाई यो आह्वान गर्दै यो मेरो छोटो भनाइ पनि यही अन्त्य गर्दै तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हस्त, जय सत्य।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक।
र प्यारा प्यारा भाइ बहिनीहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मिडिया मार्फत हामीलाई जसले जहाँबाट हेर्नुभएको छ सम्पूर्णमा एकमुष्ट सेवा यो नमस्ते। म चाहिँ सिधै कविता वाचनतर्फ लागेँ। मेरो कविता चाहिँ जहिले पनि यो से नो टु ड्रग्स रिलेटेड नै हुन्छ र त्यही कविता सायद पहिला पनि वाचन गरेको थियो होला। यही कविता म वाचन गर्न गइरहेको छु। कविता यस्तो छ। जिउँदै जलेर के जिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। जसले जे गर्यो त्यस्तै लाग्ने बानी, जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्छ हानि। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। अरूसँग घृणित बन्न, अरूसँग घृणित बन्न मानिसहरू आखिर नशा किन खान्छन्? नशा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्, आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। नशा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्, आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ, लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषधको प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। परिवार र समाजमा इज्जतिलो बन्न, परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ, बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न। परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न। बरु आऊ हामीसँगै, बरु आऊ हामीसँगै श्रमदान गर्न। श्रमदानले नै बुझाउँछ देश विकासको मर्म। जिउँदै जलेर युवा के जिउनु, आफैलाई सिध्याउने नशा व्यर्थैमा के पिउनु। धन्यवाद। जय धरान।